हो, स्वर्गका साँचाहरू, स्वर्गका साँचाहरू मैले तिमीलाई दिएको छु, मैले तिमीलाई दिएको छु। थापी हेर प्रयोग गर, थापी हेर प्रयोग गर। अब खोलिनेछ, अब खोलिनेछ, अब खोलिनेछ, अब खोलिनेछ। प्रभु हामी रिसिभ गर्छौँ, प्रभु हामी रिसिभ गर्छौँ। Thank you, Lord. Thank you, Lord. Handsome हुनुहुन्छ भनेर चाहिँ होइन, खासमा यहाँ तपाईँहरू जुन मुखमा बक्नुहुन्छ नि, म आशिष बोल्नु होइन, आशिष लिनु आउनु मन पराउँछु यहाँ। मलाई तिर्खा लागेको हुन्छ, खोला बगिराखेको छ, अनि खोलामा जान मन पराउँछु म। यसरी पानी पिउन मन पराउँदिनँ म, त्यहीँभित्र डुबेर नि म कानबाट पनि नाकबाट सबैबाट खाउँ जस्तो लाग्छ क्या। म एनोइन्टिङको साह्रै लोभी मान्छे हो।
हालेलुया।
हालेलुया। म काठमाडौँ भनेपछि ग्लोरियस प्रोफेटिक मिनिस्ट्री याद भइहाल्छ। बोलाए त जस्तो मनभित्र हुन्छ कि त्यतिकै जानु भएन, फेरि बोलाइ पो आउनुहुन्छ त उहाँले। हालेलुया। कत्ता छिटो आउँदिनँ म यहाँ। अनि त्यसरी बोलाउनेहरू थुप्रो छ काठमाडौँमा, टिस्टोङ पालुङतिर पनि एक रात भए पनि आएर एक छाक भए पनि खाइदिनु आउनुहोस् भन्दै थियो। धेरै जग्गा छ, मेरो सम्झी छ, सरुङ छ, यता उता कता कतातिर पनि छ। प्लिज एकपल्टको लागि भए पनि यस भनिदिनुहोस् न, आयोजना गरिहाल्छौँ नि। बोलाउनेहरू र आउनु मनपर्ने जग्गा चाहिँ मेरो यो हो।
आमेन।
हालेलुया। जब परमेश्वर बक्नुहुन्छ, जब परमेश्वरको उपस्थिति हुन्छ, परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीको, हाम्रो शरीरदेखि लिएर हाम्रो जिन्दगीको सबै थोकहरू नै परमेश्वरले भिजाउनुहुन्छ।
आमेन।
अब परमेश्वरले हामीलाई एउटा यस्तो डाइमेन्सनमा, यस्तो एउटा आयामभित्र परमेश्वरले मण्डलीलाई वास्तवमा छिराइसक्नु भएको छ। कुरा बुझ्नेहरूले आमेन भनौँ। यो एउटा आयामभित्र परमेश्वरले, यो प्रोफेटिकल आयामभित्र परमेश्वरले, प्रोफेटिकल आयाम पनि प्रोफेटिकल आयामको त्यो तह छ, त्यो यस्तो तहभित्र परमेश्वरले मण्डलीलाई, पवित्र आत्माले मण्डलीलाई त्यो तहभित्र परमेश्वरले सारिसक्नु भएको छ। अब यो चङ्गाई, यो छुटकारा भन्ने कुरो चाहिँ नि मान्छेहरू अबको अहिलेको यो समयको यो आयाममा पुगेको विश्वासीहरूले पोख्दै पछि अर्को मान्छे चङ्गाई।
आमेन।
तपाईँले हात छेउ काट्दा नि अर्को मान्छे छुटकारा हुन्छ। यो नयाँ करारको मण्डलीमा खासमा यो ग्लोरीमा, यो महिमामा हामी मण्डलीलाई परमेश्वरले चाहिँ ल्याइसक्नु भएको छ। त्यही माथि नेपाललाई साह्रै परमेश्वरले माया गर्नुभएको देश। म अस्ति भन्दै थिएँ, अब म नेपाल सर्छु भन्दै थिएँ क्या, नेपाल सर्छु, एउटा कमरा लिनु पऱ्यो भनेर भन्दै थिएँ। पास्टर निरपतिले के भन्छ, त्यस्तो होइन हौ सर, म एउटा कमरा दिइहाल्छु भन्नु। नेपाललाई परमेश्वरले बहुत माया गर्नुभएको छ। भएको नभएको तपाईँहरूलाई एउटा गुड न्युज बताइराखौँ, भएको नभएको प्रभुको दासहरू, प्रोफेटहरू सबै नेपालमा आउँदैछ। त्यो परमेश्वरले त्यो प्रोफेटहरू आफै नेपाल घुम्न आउँछु भनेको होइन, सारा देशमा अमेरिकाको राष्ट्रपतिले बोलाउँदाखेरि पनि नजाने मान्छेहरू, त्यो प्रोफेटहरू छ नि, नेपालमा पवित्र आत्मा परमेश्वरले नेपालमा पठाउँदै हुनुहुन्छ। म पनि।
कम्ताको लोभी हो र एकजना प्रोफेटलाई चाहिँ सिलगढीमै ल्याउनुपर्छ, म सिलगढीमा बस्ने, सिलगढीमै ल्याउनुपर्छ। सिलगढीको लागि मिटिङ पनि भनेको सिलगढीमा आउनुहोस् है मैले भनेको भनिनँ, सिलगढीमा इन्भाइट पनि गरिसकेको। तर प्रोफेटलाई त नेपाल देखाउनु भयो। अझ त्यो इलाममा अब आउँदै हुनुहुन्छ। अनि अर्को प्रोफेटको सिलगढीतिरै हामी भनेर त 2 वर्ष अगाडि बोलाएको होइन, स्कुल अफ के भन्छ होली स्पिरिट सिलगढीमा भइराखेको छ। ग्रेजुएसनमा त अन्ना तपाईँ आउनुहोस् न, हामी ग्रेजुएसनमा हिमकोश भवन ठुलो भवन गरेर चाहिँ हामी जेनरल कन्फरेन्स 3 दिनसम्मको हामी तपाईँबाट आशिष सुन्न चाहन्छौँ भनेर त उहाँ पनि एक्साइटेड हुनुभयो, आउँछु यस्तो प्रकारको भनेर अन्तमा चाहिँ आउँछु भन्दै गरेको पवित्र आत्माले आउनै दिनु भएन, नजा भन्नुभएछ। तर नेपाल चाहिँ अब नेपाल आउँदै हुनुहुन्छ। म त नेपाल त अब त यस्तो जस्तो लाग्दैछ हौ, मलाई यस्तो लाग्छ यो चाहिँ स्वर्ग हो कि नेपालको मान्छेहरू स्वर्ग गयो फेरि तल आयो, फेरि माथि गयो स्वर्ग गयो, त्यसलाई तल आयो होइन ल हौ। त्यहाँ स्वर्गमा त त्यो माथि त म त पावललाई चाहिँ देखिरह लाग्यो, पावल जय मसीह हो, फेरि तल आयो होइन माथि त्यहाँ पनि माथि नै एकदमै त्यो सुनको सडक छ भन्दै गरेको थियो कि त्यो सुनको सडकमा राम्रो देख्यो, खोइ माथि गएर आउँ फेरि तल आउँ। नेपाल यसरी खोलियो त खोलिरहेको म महसुस गर्छु। एकजना प्रोफेट छ नि संसारमा, चलाक प्रोफेट, म चलाक भन्छु, आत्मामा चलाकी प्रोफेट रहेछ। नेपालमा स्वर्गीय पोर्टलहरू खोलिएछ, परमेश्वरले उहाँलाई बताउनु भएछ। अनि जहाँनिर खोलिएको छ चुपचाप आएर नेपालमा होटलमा बसेर दिन रात परमप्रभुबाट परमेश्वरसँग बातचित गरेर चुपचाप फर्किनु हुँदो रहेछ। प्रोफेट पवित्र आत्माले बताउनु भयो, पानीको कल जहाँ खोलेको छ नि त्यहाँ मान्छेको तिर्खा मेटिन्छ। नेपालमा खोलिएको छ। हालेलुया, हालेलुया। साह्रो मजा आउँछ। अरे प्रहसा काठा। पवित्र आत्माले हाम्रो जिन्दगीमा ल्याउनु भएको कुराहरू चाहिँ चङ्गाई मात्र होइन। पवित्र आत्माले हाम्रो जीवनमा ल्याउनु भएको कुरा चाहिँ छुटकारा मात्र होइन। पवित्र आत्माले ल्याउनु भएको आशिषहरू छ नि हाम्रो रुपियाँ पैसा धन सम्पत्ति मात्र होइन। अनि पवित्र आत्माले चाहिँ हाम्रो जीवनमा धनी हुने सूत्र नै लिएर आउनु आइदिनुहुन्छ। धनी हुने keys, keys of success, keys of supernatural, अलौकिकताको चाबीहरू, आशिषको चाबीहरू पवित्र आत्मा त परमेश्वरले हामीलाई त्यो कुराहरू पवित्र आत्मा परमेश्वरले हामीलाई ल्याउनुहुन्छ, ल्याइसक्नु भएको छ। अनि पुरानो करारमा युसुफलाई जाउँ त होइन, त्यो युसुफ के भएको दाजुभाइहरूले बेचेको मान्छे, पोतिफरले पैसा तिरेकै हो, किनेर ल्याएकै हो। अनि पोतिफरको घरमा जाँदाखेरि त अनि पोतिफरले चाल पो पाउँछ त फेरि, अनि यसलाई त मैले किनेर ल्याएको हो, यो मान्छे आइसकेपछि त, यो मान्छे मेरो घरमा आइसकेपछि त मैले कहिले केही कुरो पनि उन्नति गर्न नसकेको कुरा त यो आएर पो हुन थाल्यो। मेरो फलिफापको लागि कति पैसा खर्च गर्दाखेरि पनि नहुने, कति गर्दा खिप्ती लाउँदाखेरि पनि नहुने, कति बुद्धि खियाउँदा पनि नहुने। को त? तँलाई मैले पैसा तिरेर ल्याएको, त स्लेभ हो, तँलाई मैले खानु दिएँ भने खान्छस्, मैले दिइनँ भने त भोकै बस्नुपर्ने मान्छे हो। पत्तो पायो। त्यही युसुफ आइसकेपछि फलिफाप सुरु हुन्छ। अनि जेलखानाभित्र जान्छ त जेलखानामा पस्छ। जेलखानामा पसिसकेपछि पनि मानिसहरूको सबै परिस्थितिहरूको समाधान गर्ने त त्यो युसुफै हुन्छ त। फेरि सपनाको अर्थ खोल्ने त अरे बाफ्रे, यो युसुफ को हो? Who is Yusuf? Who is Joseph? यो जोसेफसँग के छ? उसको ब्याकग्राउन्ड हेर्दाखेरि त बेचिएको, उसको पृष्ठभूमि हेर्दाखेरि त उसको दाजुभाइहरूले पनि लात मारेको, युसेफसँग के छ यस्तो? हाम्रो पनि पृष्ठभूमिहरू हेर्दाखेरि स्कुलको दैलो नदेखेको, हाम्रो पृष्ठभूमिहरू बेला बेला हेर्दाखेरि हेला गरेको, हाम्रो पृष्ठभूमिमा हेऱ्यौँ भनेदेखि चाहिँ गाउँ समाजको मान्छेले दुई पैसाको गन्ती नगरेको, हाम्रो पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ हाम्रो परिवारकाहरूलाई पनि हामीले व्यवस्था गरिदिएको, योसेफ सबै कुरोबाट हेपिएको। जब तर योसेफले त्यो परमेश्वरको सामर्थ्यमा, परमेश्वरको प्रेजेन्सभित्र पाएको कुराहरू, परमेश्वरको उपस्थितिलाई उसले पाएर जब योसेफ हिँड्न थाल्छ, योसेफ अन्तमा त ऊ सक्सेस हुन्छै हुन्छ, तर सक्सेसको त्यो चाबीहरू बोकेर नै अरूलाई पनि दिँदै हिँड्छ। पोतिफर पनि सक्सेस भयो, अनि जेलखानामा भएको त्यो मान्छेको सपनाको अर्थ पनि उसले चाबी दिइराख्यो, त्यता पनि चाबी, लु तैँले त्यहाँनिर 50 करोडको त्यहाँनिर तेरो यहाँ के भन्छ यो बन्द छ, यहाँनिर दैलो पछाडि 50 करोड पैसा छ, लु यसको चाबी यहाँ छ ल बहिनी, लु यतापट्टि जाँदाखेरि चाहिँ के भन्छ यस्तो प्रकारले समस्यामा परिरहेको कुरो, लु यसको पनि समस्याको चाबी यहीँ छ ल भाइ। Keys of success. अनि त्यो सफलताको कुन्जी चाहिँ मेरो प्रियहरू पवित्र आत्मामा भइकन परमेश्वरले तपाईँलाई दिइसक्नु भएको छ, हामीलाई दिनुभएको छ। हालेलुया। पक्रिनुहोस्, पक्रिनुपर्छ यो कुरोलाई। हामी घुम्दाखेरि हाम्रो हावाले, यो मेरो कोटको हावाले छुँदै गर्दाखेरि अबको दिनहरू मान्छेहरू अभिषेक भएर लड्छ। त्यो महिमामा परमेश्वरले हामीलाई लैजाउनु भएको छ। तर एउटा कुरो मिस्टेक कहाँ गरी पठाउँछौँ भने हामी मण्डलीले, विश्वासीले मिस्टेक गरेको भन्ने कुरा छ नि, जुन सफलताको चाबी हामी पाउँछौँ, जो पवित्र आत्मा परमेश्वर हामीले जुन शक्तिमा हामीलाई डोराउनुहुन्छ, जुन ग्लोरीमा, जुन महिमामा पवित्र आत्माको शक्तिमा हामीलाई डोराउनुहुन्छ, डोराउने मान्छेको हातै हामी छोडी पठाउँछौँ। यहाँ खाल्डा छ भाइ यता आउनुहोस् भनेपछि यता आउनुपर्ने हो, त्यो मान्छेको हातै हामी छोडी पठायो भने खाल्डामा पर्ने कुरो चाहिँ हो। त्यो कुरोलाई हामी बिर्सी पठाउँछौँ। दाउदले गोलियतलाई घुप्रुप, दाउद ने गोलियत को घुप्पन से मारा, दाउदले गोलियतलाई घोत्रोले मार्यो भनेर सन्डे स्कुलमा गीतहरू हामी सिकाउँछौँ। दाउद त माध्यम मात्रै हो खासमा, दाउद माध्यम हो। हिर्काउने उस दाउदको पछाडि परमप्रभु परमेश्वर हो। दाउद त खाजा पुर्याउनु गएको मान्छे होइन। लु त तेरो दाजुहरू खाजा खाँदै खाजा त्यहाँनिर लगिदिए त तेरो दाजुहरू भोकै बसिसक्यो होला। त्यहाँ त कुत्रुक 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 खाजा पुऱ्याउनु जाँदाखेरि यसो हेर्दाखेरि त गोलियत पो उब्रिँदैछ फुत्रुक फुत्रुक परेर, कोही छ मसँग खेल्ने? के गोलियत उफ्रिराखेको छ। गोलियत त्यसको उफ्रा, गोलियतको उफ्रा हेर्दाखेरि नि दाउद पनि यसो ए को यो जोकर कराएर आउँछ भनेर दाजुले खाजा दिइराखेको थियो। जब गोलियतले परमप्रभु परमेश्वरको नाउँलाई लिन्छ त्यति बेला चाहिँ भित्रबाट दाउद रिसाउन थाल्छ। यो को हो? यो को 9 फिटकै 10 फिटकै भए पनि यो को हो? के हो? परमप्रभु मेरो परमेश्वरलाई कराउने छ, सराप्ने छ, को हो यो मान्छे? भित्रबाट गाला राता राता भएको सानो केटा रिसाउन थाल्छ। होइन हौ, यो मान्छेसँग लडाइँ पर्नुको लागि सबै मान्छे आएको, यत्रो धेरै दाजु जेठा माइला साइला काइला पनि छ, सबैजना पर चेपमा लुकिराखेको छ डरले। होइन हौ, यसो गर्नुहोस् न, यो मान्छेसँग चाहिँ म लडाइँ लड्नु पर्यो, यो मान्छेसँग चाहिँ म लडाइँ लड्नु पर्यो भन्दै गर्दाखेरि नकराइ बस, चुपचाप बस। उसको दाजुले त कम्ता कराएको छैन, भेडाहरू हेर्नु जा त केटा, त त्यहाँनिर भेडाहरू यहाँनिर उफ्रिन्छस्, हौडे कुरा गर्छस्, यस्तो कुरा नगर।
भने साँच्चीकै भनेको यसलाई म पुक्लुकै पारिदिन्छु, एकै तालमा पुक्लुकै पारिदिन्छु। मलाई थाहा छ त्यो पुक्लुकै पार्ने सूत्र मसँग छ, त्यसलाई पुक्लुकै पार्ने चाबी मसँग छ। तपाईँलाई थाहा छैन त्यो। साउल राजाकोमा जान्छ, साउल राजालाई भन्छ, म त जङ्गलमा भेडा बाख्राहरूलाई सिंहहरूले आउँछ कि ए गीत गाउँदै गीत गाउँदै म त तपाईँको दया जीवनभन्दा श्रेष्ठ, सूर्योदयदेखि सूर्यास्तसम्म गीत गाउँदै तिनीहरूको मुख त चेरे पारेर फ्याँकिदिने मान्छे हो जङ्गलमा। म त यस्तो हो, म लड्नु जान्छु। ए त्यसो भने साँच्चै लड्छस् त? लु त्यसो भने जा त, यो लगा, यो झिलम लगा, यो यस्तो लगा, यो कुरो लगा, टोपी लगा, नत्र भने त्यसले एकतालमा तँलाई लडाइदिन्छ भन्दाखेरि यसो लगाइदिँदाखेरि आहा राजा यस्तो काम नगरौँ न हौ, तपाईँको त्यो सबै कुरो तपाईँ त्यता राख्नु, मलाई अप्ठ्यारो भयो, असुविधा भयो, तपाईँको झिलमसँग म लड्दिनँ, तपाईँले दिनुभएको डिग्रीसँग म लड्दिनँ, तपाईँले दिनुभएको सर्टिफिकेट लिएर म जाँदिनँ, तपाईँले दिनुभएको त्यो विभिन्न प्रकारको सांसारिक ज्ञान बुद्धिहरू तपाईँसँग राख्नुहोस्, तपाईँले दिनुभएको त्यो सबै कुरो थियोलोजियन ज्ञानहरू तपाईँसँग राख्नुहोस्, A for apple, B for बलहरू सबै कुरो तपाईँसँग राख्नुहोस्, सबै कुरो तपाईँसँग राख्नुहोस्, मलाई असुविधा भयो छोडिदिनुहोस्, म जोसँग लड्न जाँदैछु काफी छ।
Amen. Hallelujah.
पाँचवटा ढुङ्गा लिएर चाहिँ एउटा ढुङ्गा लिएर एउटा ढुङ्गाले घुप्लुकै बनाइदियो, घुमायो घुमायो घुमायो, के गर्यो?
Amen. Hallelujah. Hallelujah.
त्यति बेला धन्न दाउदको हातमा त के थिएछ? भोयत्रो थिएछ। भोयत्रो नहुनु पर्थ्यो नि, दाउदले त ढुङ्गाले यसो गरेर हिर्काउँथ्यो, किनभने हिर्काउने दाउद होइन, परमप्रभु परमेश्वर। निशाना लाउने दाउद होइन, परमप्रभु परमेश्वर हो। हालेलुया। हामीभित्र जे हुनुहुन्छ, जो हुनुहुन्छ, हामीभित्र जो हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँभित्र जो हुनुहुन्छ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको जीवनमा, मेरो जीवनमा गोलियत जस्तो यस्तो परिस्थितिहरू बेला बेला देखा पर्छ कि यो त्यो त्यो गर्दाखेरि तपाईँ आफै नहिर्काउनुहोस् ल, तपाईँ आफै उत्तानो हुन्छ। तर ख्रिस्टमा भएर पवित्र आत्माको शक्तिमा त्यो अभिषेकमा तपाईँ हिर्काउनुहुन्छ, त्यो घुप्लुकै हुन्छ। हामीसँग परमप्रभुले दिनुभएको कुरो छ नि, सफलताको चाबीहरू हामीसँग छ। त्यसले गर्दाखेरि हामी यसो नगरौँ, मेरो सफलता यहाँ भएन म जान्छु दुबई, म यहाँ मेरो सफलता भएन म जान्छु अमेरिका, म यहाँ पैसा छैन म त्यहाँ। तपाईँसँग सबै कुरोको सफलताको किस तपाईँभित्र नै परमेश्वरले दिनुभएको छ। परमेश्वर भन्नुहुन्छ जहाँ पाइला टेक्छस् त्यो तेरो हुनेछ। जीवन र मृत्युको त्यो सबै शक्तिहरू हाम्रो जिब्रोमा परमप्रभु परमेश्वरले दिनुभयो। तपाईँको जिब्रोमा छ शक्ति छ, सामर्थ्य छ। तपाईँ जब बोल्नुहुन्छ त्यो हुन आउनेछ। यो फेथमा, यो प्रकाशमा जब एक व्यक्ति, एक विश्वासी खडा हुन्छ नि, त्यो सबै थोक हुन थाल्छ। हालेलुया, हालेलुया। बोल्न थालौँ। एउटा कुन चाहिँ देशको मैले कथा सुन्दै थिएँ, एउटा कहानी सुन्दै थिएँ। त्यो देशको त्यो ठाउँको मान्छेहरूले नि त्यो जङ्गलमा गएर नि कुनै रुखलाई सबै परिवार स्त्रीहरू गएर चाहिँ श्राप छ अरे क्या, मार्नु पर्यो भनेदेखि चाहिँ आज पनि श्राप छ अरे, भोलि पनि श्राप दिन्छ, पर्सि पनि श्राप दिन्छ भन्दाखेरि केही समय पछाडि त्यो रुखै मर्छ अरे। श्रापमा त्यस्तो शक्ति छ भनेदेखि चाहिँ परमेश्वर तपाईँ र मलाई त्यो जीवनको सामर्थ्य हाम्रो जिब्रोमा हालिदिनु भएको छ। जीवन बोलौँ, सफलता बोलौँ, सक्सेस बोलौँ, परमप्रभुले दिनुभएको कुराहरू। म भाइ बहिनीहरूलाई आश्वासन यो दिन चाहन्छु, सबैजनाले नेपाल छोडेर गयो भन्छ, त्यो अब जाने मान्छेहरू स्पिरिट कनेक्टेड मान्छेहरू होइन होला। जब परमप्रभु परमेश्वरमा तपाईँ जोडिएर बस्नुहुन्छ, परमप्रभु परमेश्वर हामी पवित्र आत्माको सामर्थ्यमा बस्छौँ, हाम्रो सक्सेस यहीँ छ। हाम्रो सक्सेस यहीँ छ। हालेलुया। जत्तिकै होस्, म परमेश्वरको नाउँमा परमप्रभु परमेश्वर गीत गाएर बिल्डिङ बनाउने मान्छे म हो। हालेलुया। हेर्नु आउनुहोस् ल सिलगढीमा, म गीत गाएरै हो। भाइहरू, हालेलुया। गीत गाएर श्रीमती पट्टाएको त सुन्नु भएको होला है, श्रीमती ल्याउँछ होइन, गीत गाएर बिल्डिङ बनाउने म हो, गीत गाएर नै जमिनहरू मेरो बनाउने म हो। हालेलुया। चोरेर होइन है, फ्रड गरेर होइन, परमप्रभुको आराधना गरेर नै। हालेलुया। संसारमा जे पनि छ परमप्रभु परमेश्वरको हस्तक्षेपभित्र छ।
जब हामी दाबी गर्छौँ मेरो प्रिय, परमप्रभु परमेश्वरले हाम्रो लागि त्यो सबै कुरो पुर्याउनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा सक्सेसको चाबीहरू परमप्रभु परमेश्वरले पवित्र आत्मामा भइकन हामीलाई दिइसक्नु भएको छ। परमेश्वरलाई महिमा होस्। हालेलुया। आज हामी केही क्षणसम्म चाहिँ हामीलाई प्रोफेटिक एउटा रिलमभित्र हामी छौँ, अगमबानीय एउटा के भन्छ माहौलभित्र हामी छौँ। अनि अगमबानी परमप्रभु परमेश्वर हामीलाई दिनुहुन्छ। प्रोफेटिक एउटा के भन्छ एउटा समयभित्र हामी छौँ। अनि अगमबानीका कुराहरू, प्रोफेटिकल कुराहरूको सबै कुरो खोलिने कुरो चाहिँ पवित्र आत्माको सामर्थ्यद्वारा नै हो। यसै कारणले गर्दाखेरि पवित्र आत्माको इम्पोर्टेन्स हामी अलिकति बुझौँ, महत्त्वलाई हामी बुझ्न सकौँ। अनि बाइबलमा एउटा खण्डलाई म पढ्न चाहन्छु, यूहन्ना 14:26 तर सल्लाहकार अर्थात् पवित्र आत्मा भन्नुहोस्, तर सल्लाहकार भन्नुहोस् न, तर सल्लाहकार, सल्लाहकार अर्थात् पवित्र आत्मा। सल्लाहकार नै पवित्र आत्मा भनेको हो नि। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। हालेलुया। सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। But the helper, the Holy Spirit, whom the Father will send in my name, he will teach you all things and bring to your remembrance all things that I said you. बाइबलले भन्छ सबै कुरो तिमीहरूलाई सिकाउनेछ जब पवित्र आत्मा परमेश्वर अर्थात् सल्लाहकार परमेश्वर मेरो पिताले तिमीहरूमा पठाउनु हुनेछ, सबै कुरा सिकाउनु हुनेछ। He will teach everything. उहाँले सबै कुरो सिकाउनु हुनेछ पवित्र आत्मा। अब पवित्र आत्मा कहाँ हुनुहुन्छ? हामीभित्र हुनुहुन्छ। सल्लाहकार कहाँ हुनुहुन्छ? हामीभित्र हुनुहुन्छ। उहाँले सिकाउनुहुन्छ हाम्रो भाइ एभ्रिथिङ, सबै कुरा, सबै कुरा। हामी ट्युसन पढ्नु जाँदाखेरि हाम्रो नानीहरूको लागि एकदमै स्ट्रगल हुन्छ। कसैले नेपालीको टिचर, अनि अर्को पालि जाँदाखेरि केमिस्ट्रीको टिचर, अर्कोमा जानु पर्यो साइन्स टिचर, अर्कोमा जाँदाखेरि चाहिँ अर्कै टिचर, घुमिनुपर्छ। किनभनेदेखि चाहिँ एउटा एउटा कुरोमा स्पेसलिस्ट उनीहरू, एउटा एउटा कुरोमा स्पेसलिस्ट हो। तर पवित्र आत्मा परमेश्वर चाहिँ तिमीहरूमाथि, पिता परमेश्वरको आत्मा तिमीहरूमाथि आइसकेपछि, पवित्र आत्मा आइसकेपछि चाहिँ उहाँले चाहिँ सबै कुरो सिकाउनु हुन्छ। के के कुरोको कमी छ हामीमा? ममा के कुरोको कमी छ? बेला बेला यसो हेर्दाखेरि चाहिँ यो मान्छेले के दामी ड्रम बजाएको, के दामी बोलेको, के राम्रो गीत गाएको, के कुरो, के राम्रो खाना पकाएको, के राम्रो अचार पिनेको, के राम्रो मोमो बनाएको, के राम्रो, के राम्रो, के राम्रो। आरिस नगरेर चाहिँ हे सल्लाहकार, हे पवित्र आत्मा, हे मेरो टिचर, प्लिज टिच मी, म सिक्न चाहन्छु। यो तृष्णा हुनेलाई परमप्रभु परमेश्वरले सबै कुरो नै पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ। हालेलुया। पुरानो करारमा हेर्छौँ भनेदेखि चाहिँ पुरानो करारमा एपोस्टलिक मुभमेन्ट थिएन। पुरानो करारमा हेर्नुहुन्छ भनेदेखि चाहिँ पुरानो करारमा सबैजना दासै दास। अनि पुरानो करारमा हेर्नुहुन्छ भनेदेखि चाहिँ पुरानो करारमा सिक्नको लागि, जान्नको लागि यो प्रकारको ग्रेसमा पुरानो करारको मण्डलीहरूमा, पुरानो करारको मानिसहरूमा यो ग्रेस थिएन, यो अनुग्रह थिएन। तर उनीहरूले सिकेका कुराहरू एउटा धनु चलाउनेले धनु चलाउनु पर्ने, काँड चलाउनु पर्ने काँड चलाउनु पर्ने कुराहरू। तर जब ख्रीष्ट येशूको बलिदानद्वारा चाहिँ ख्रीष्टमा भएर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ पवित्र आत्मा हामीलाई दिनुभयो अनि उहाँले चाहिँ हामीलाई सबै कुरो सिकाउनु हुन्छ। एउटा रहस्यको कुरा अझै पनि बताइदिउँ, अझै डिप अलिकति म जान चाहन्छु। ख्रीष्ट येशू यस पृथ्वीमा हुनु हुँदाखेरि पनि फाइभ फोल्ड मिनिस्ट्री दिनुभयो, पाँचवटा ढुङ्गा टिप्नुभयो पुरानो करारमा नै। किन पुरानो करार नयाँ करारको छाया हो। छाया मान्छे छ र न त्यो मेरो छाया छ। पुरानो करारमा गरिएको कुराहरू नयाँ करारमा गरिने कुराहरू नै पुरानो करारमा देखाइएको कुराहरू हो। जो पुरानो करारमा बताइएका कुराहरू नयाँ करारमा हुन आउने कुरा हो। पाँचवटा ढुङ्गा लिनुभयो, पाँचवटा ढुङ्गाले चाहिँ के दर्शाउँछ भन्दाखेरि फाइभ फोल्ड मिनिस्ट्री, पञ्चदलीय सेवकाई।
अनि पञ्चदलीय सेवकाई एफिसी 4 अध्यायको 11 पद अनुसार पञ्चदलीय सेवकाईको अफिस दिनुभयो। त्यहाँनिर के भयो? Apostle, prophet, evangelist, pastor and teacher. यो पाँचवटा के भन्छ सेवकाईको अफिसहरू परमप्रभु परमेश्वरले ख्रीष्ट येशू हुनुहुँदाखेरि परमप्रभु परमेश्वरले दिनुभएको कुराहरू छन्। नयाँ करारमा आइसकेपछिको कुराहरू हो। अझ डिप रिभलेसन पवित्र आत्मा परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ सबै कुरो सिकाउनु हुने परमप्रभु परमेश्वर। अनि पावललाई यो रिभलेसन आइसकेपछि चाहिँ कोरिन्थीको मण्डलीलाई भन्छ, हे कोरिन्थीको मण्डली, तिमीहरू बिग्रिनु मात्रै जानेको छौ, एउटा कुरो चाहिँ तिमीले सोचिराख, तिमीलाई याद हुनुपर्ने कुरा हो, तिमीलाई याद हुनुपर्छ कि तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। अब पवित्र आत्माको मन्दिर तिमीहरू हो, तिमीहरूभित्र पवित्र आत्मा बास गर्नुहुन्छ। That means पवित्र आत्मा परमेश्वर पुत्रको आत्मा, that means पवित्र आत्मा परमेश्वर पिताको आत्मा, त्रिएक परमेश्वर। त्रिएक परमेश्वर कहिले पनि सेपरेट हुनुहुन्न। अनि त्रिएक परमेश्वर नै तिमीभित्र हुँदछ, तिमीहरूमाथि छ, तिमीहरूभित्र छ। अनि फाइभ फोल्ड मिनिस्ट्री अपरेट हुने, शक्तिका कुराहरू अपरेट हुने, इभेन्जलिजम, प्रोफेटिकल कुराहरू सबै कुरो अपरेट गर्नुहुने परम प्रभु परमेश्वर नै तिमीभित्र हुनुहुन्छ। हालेलुया। तर हामीले यो गीत चाहिँ गाउनु छोड्नु हुँदैन। तृष्णा अझै छ पिउन तिमीलाई चङ्गाई गर्दैछु, प्रोफेटिकलको तृष्णा गर्छु, अगमवाणी बोल्दैछु, प्रचारको तृष्णा गर्दैछु। तृष्णामा फरक पर्छ। यशाया 55 अध्याय अनुसार परमेश्वर बगिरहने समुद्र हुनुहुन्छ। तिर्खाउने मान्छेहरू आएर पिउँछ, तिर्खाउने मान्छे आएर चाहिँ सिन्टेक्सबाट भरेर लान्छ, तिर्खाउने मान्छेहरूले गाडी गाडी पानी लान्छ, तर पनि समुद्रलाई फरक पर्दैन। तिर्खाउने मान्छेहरूले चाहिँ आएर चाहिँ कसै कसै बोतलबाट लान्छ, कतिजनाको विश्वासै कम्ती होला, यति बोतलको कुचोबाट लगेर लान्छ। समुद्रलाई फरक पर्दैन। हामीभित्र नि सबै वरदानहरू अपरेट हुनुहुने परमप्रभु परमेश्वर नै म भित्र हुनुहुन्छ। भन्नुहोस्, म भित्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, म उहाँको मन्दिर हो। बेला बेला कुरा नबुझेर पो त यस्तो भएको त भन्नुहोस्, कुरा बुझ्दैन क्या। एउटा दार्जिलिङको एकजना पास्टरले, हाम्रो साथीले गीत बनाउनु भएको छ, म भित्र छ मेरो येशू, म भित्र छ, म गाउने छु रमाउने छु, मेरो येशू म भित्र छ। हालेलुया भन्नुहोस्, म भित्र छ मेरो येशू, म भित्र छ। अलिक जोडले, म गाउने छु रमाउने छु, मेरो येशू म भित्र छ। मेरो घरमा नयाँ गाडी छ, मेरो घरमा नयाँ गाडी छ, गाउने छु रमाउने छु, मेरो घरमा नयाँ गाडी छु, खुसी छ, मेरो गाडी छ। एक साल पछाडि चेप्ला हुन्छ। र एउटै कुरोलाई हामी रमाउँछौँ, एउटै कुरोलाई हामी गाउँछौँ, म भित्र येशू हुनुहुन्छ। हालेलुया। खास गरी माल पाएर चाल नपाएको मात्रै हो हामी मण्डलीले क्या। तपाईँलाई सबै कुरो पवित्र आत्माले सिकाउनुहुन्छ। याकुब 1:5 नझर्किकन दिनुहुने ज्ञान बुद्धि दिनुहुने परमेश्वरसँग माग भन्नुहुन्छ। कतिजना हामी टिप्स लिनु जान्छौँ, सल्लाह लिन जान्छौँ, बेठिक सल्लाहकार परिदिन्छ अनि अर्काको शिरमाथि पो उडाउन लाउँछ। सल्लाह त त्यस्तो पो। सल्लाह माग्नु गएपछि सल्लाह अब दिनै पर्ने हुन्छ, उसमा राम्रो सल्लाह होस् कि नहोस्। हुन्छ नि, म त्यो हेर्नु त, फल्नाले त 2 लाख रुपियाँ यहाँनिर इन्भेस्ट गर्नु भन्दैछ, के गर्नुपर्ने हो भनेर चाहिँ त्यस्तै मान्छे कम पुग्छ। यसो गर न, तिमीले 1.5 लाख चाहिँ इन्भेस्ट गरेर 50,000 चाहिँ मलाई दिइराख त, राम्रो हुन्छ। 1.5 लाख तिमीले त्यहाँ लाउँदाखेरि चाहिँ नि 15 महिना 15 दिनमा चाहिँ तिम्रो यस्तो धेरै हुन्छ कि यति धेरै फलिफाप हुन्छ। सल्लाह त्यस्तो हुन्छ, 1.5 लाख रुपियाँ लगाइदिन्छ, कता भन सरर हराइजान्छ त्यहाँनिर। तर गुड न्युज, हामीसँग सल्लाहकार हुनुहुन्छ पवित्र आत्मा परमेश्वर। हालेलुया। पवित्र आत्माले सिकाउनुहुन्छ। जवानहरू भविष्यको धेरै फिक्री गर्ने जवानहरू हुन्छ, के गर्नुपर्ने, कसो गर्नुपर्ने, कहाँ जानुपर्ने। You have to ask with your advisor. हामी हाम्रो एडभाइजरलाई सोधौँ, उहाँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ, इन्सपायर गर्नुहुन्छ। म अघि पास्टरज्यूहरूलाई सेयर गर्दै थिएँ, मेरो श्रीमतीसँग एक जग्गादेखि ड्राइभ गरेर आउँदै थियौँ। म जहिले पनि स्पिरिट लिडै मन पराउँछु घरमा पनि। जे पनि कुराहरू आत्माको अगुवाईलाई लिएर मेरो सल्लाहकार छ, उहाँले अगुवाई गर्नुहुन्छ, कहिले पनि त्यो रङ हुँदैन, गल्ती हुँदैन। भने आउँदै गर्दाखेरि मलाई गाडीमा नै पवित्र आत्मा परमेश्वरले एउटा आवाज दिनुभयो, open your prophecy, unlock your prophecy. यो वर्ड दिनुभयो, अनलक, खोल्नु, ओपन गर्नु। अनि मैले चाहिँ मेरो बुद्धि लगाइहालेँ, अनि कहिले चाहिँ बन्द भएको छ र चाहिँ मैले अनलक your prophecy भनेर गर्नु भने मेरो बुद्धि लगाइहालेँ। यो पनि हो र, यो पनि हो सेवाकाईको एउटा थिम हुनसक्छ र। मेरो बुद्धि है, मेरो बुद्धिलाई चाहिँ पवित्र आत्माले भन्नुभयो अनलक your prophecy. तर घरमा आएर प्रार्थना गरेँ, मेरो श्रीमतीलाई भने परमेश्वरले मलाई यो आवाज दिनुभयो। यो आवाज दिइसकेपछि मेरो श्रीमतीले भन्यो पक्का यो त्यसो भने त्यही कुरो राख्नुपर्छ। अनि मैले पास्टर मार्क मुखियाजी आउँदै हुनुहुन्थ्यो हाम्रोमा, अनि मैले भने सर यो अनलक your prophecy पवित्र आत्मा मसँग बोल्नुभयो भनेपछि अहो यो कहिले पनि अहिलेसम्म मेरो जिन्दगीमा नबोलेको विषय पवित्र आत्माले दिनुभएको छ, मलाई त निकै गाह्रो गाह्रो पार्नुहुन्छ कि क्या हो सर भनेर मलाई त रेला पनि भन्नुभयो, लु म बसेँ ल भनेर भन्नुभयो। That means म चाहिँ अब प्रार्थनामा बसेँ ल भन्नुभयो। जब आउनुभयो, आइसकेपछि जब उहाँले बोल्न थाल्नुभयो, अनलक your prophecy बोल्न थाल्नुभयो, त्यति बेला म दङ्ग परेँ, परमेश्वर तपाईँले यो कुराहरू खोल्न थाल्नु भएको रहेछ। मलाई थिम दिनुभयो, प्रकाश चाहिँ उहाँलाई दिनुभयो। किन मलाई नै थिम दिनुभएर, मलाई नै हेडिङ दिनुभएर, मलाई नै प्रकाश किन नखोल्नु भएको भन्दै गर्दाखेरि पवित्र आत्मा परमेश्वरले मलाई दल सेवकाई मनपर्छ केटा भनेर भन्नुभयो। मलाई टिमवर्क मनपर्छ। हालेलुया। हाम्रो परमेश्वर सदा दिनुहुने परमेश्वर हुनुहुन्छ।